प्रहरीको जुत्ता र भाटा खरिदमा पनि भ्रष्टाचार। आईजीपीको 3 करोड चोरीले लेखा समितिमा हंगामा, छानबिनसँगै राजीनामा माग। देशको सुरक्षा जिम्मा पाएको नेपाल प्रहरीभित्रै पोसाक र रासन खरिदमा अर्ब घोटला। आईजीपीको घरबाटै चोरियो 3 करोड रुपैयाँ। बुधबार यही विषयले संसदको सार्वजनिक लेखा समितिमा हंगामा मचिएको छ। प्रहरी जवानले लगाउने जुत्तादेखि हातमा लिने लाठी खरिदसम्ममा ठूलो ब्रह्मलुट भएको र प्रहरी प्रमुख दानबहादुर कार्कीको निवासमै 3 करोड चोरी भएको घटना ढाकछोप गरिएको भन्दै लेखा समितिमा हंगामा मचिएको हो। सीमामा रात दिन नभनी खट्ने जवान र तल्लो तहका सुरक्षाकर्मीहरू समयमा गुणस्तरीय पोसाक र जुत्ता नपाएर मर्कामा छन्। तर तिनै सुरक्षाकर्मीका नाममा माथिल्लो तह र पूर्व लेखापाल ठेकेदारको सेटिङमा करोडौंको खेल भइरहेको भन्दै रासोपाका सांसद खगेन्द्र सुनारले प्रहरीको आन्तरिक खरिद प्रक्रियामा ब्रह्मलुट भइरहेको भन्दै बम विस्फोट गराएका छन्। सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू लाठी खरिदमा भ्रष्टाचार गर्ने, भाटा खरिदमा भ्रष्टाचार हुन्छ भने त्यो भाटाले कसलाई हान्ने हो? फेरि भ्रष्टाचार गरेर खरिद गरेको भाटाले जनतालाई हान्न पाइँदैन। एउटा गरिबको छोरा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, कट्टु खाइदिने, मोजा खाइदिने, उसका लुगा कपडा खाइदिने अवस्था भएको छ, उनले समितिमा भनेका छन्। पूर्व लेखापालहरू नै अवकाशपछि ठेकेदार बनेर प्रहरीभित्रै सक्रिय रहेको र अस्वाभाविक सेटिङ मिलाइरहेको दावी गर्दै उनले आईजीपीलाई नै निलम्बन गरेर छानबिन अघि बढाउनु पर्ने माग गरे। सांसद सुनारले नेपाल प्रहरीका पूर्व 3 महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरी भ्रष्टाचारकै मुद्दामा जेल परेको इतिहास स्मरण गराउँदै अख्तियारको अनुसन्धानमाथि पनि शङ्का व्यक्त गरेका छन्। धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले र कार्कीको मुद्दा कार्कीले गर्न नमिल्ने भन्दै निष्पक्ष विशेष छानबिन समिति बनाउन उनले माग गरेका छन्।
गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलग्गिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। समिति त्यहाँभित्र होइन, अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन।
सांसद सुनारले आईजीपी दानबहादुर कार्कीको घरबाट 3 करोड रुपियाँ भन्दा बढी नगद चोरी भएको र उक्त घटना सामसुम पार्न विशेष ब्युरो मार्फत यातना दिएको गम्भीर आरोप समेत लगाएका छन्। आईजीपीको घरबाट करोडौं चोरी भएको भनिएको घटना र शङ्कास्पद व्यक्तिलाई यातना दिएको विषयमा पनि सत्य तथ्य सार्वजनिक गर्न उनले चुनौती दिएका छन्।
चोरी भएको छ आइजिपी साहबको घरमा, यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त? सभासदज्यू, आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ
सांसदको प्रश्नपछि जवाफ दिन उभिएका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले भने पोसाक खरिदमा कुनै किसिमको आर्थिक अनियमितता नभएको दावी गरेका छन्। उनका अनुसार पोसाकको रकम कुनै व्यापारीको खातामा नगई सिधै तल्लो तहका प्रहरी जवानको व्यक्तिगत खातामा पठाइएको छ। फागुन 21 गतेको निर्वाचनका लागि निर्वाचन प्रहरी पोसाक खरिदमा 60 करोड हिनामिना भएको भनेर एउटै समूहले 32 देखि 34 वटासम्म बेनामी उजुरी हालेर भ्रम सिर्जना गरेको उनको दावी छ। तर 3 करोड रकम चोरीका विषयमा भने उनले कुनै ठोस जवाफ दिएनन्।
जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा पनि काम गरियो, ल त्यसपछि ल्याउँ त सबै ल्याउन हिसाब गरौँ।
होइन भने आजसम्म निष्ठापूर्ण काम गरेका मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जे भन्ला त्यो भनेको छ, जे भन्ला त्यो भन्ने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ। अब मलाई पनि सोध्दैछु ल्याउँ कि क्या हो,
खरिद प्रक्रियामा निश्चित समूहलाई लक्षित गरी स्पेसिफिकेसन तयार पारिएको र नियतवश प्रक्रिया गिजोलिएको भन्दै अन्य सांसदहरूले पनि आवाज उठाएका छन्। सांसदहरूको कडा अडानपछि सार्वजनिक लेखा समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा सामग्री खरिद सम्बन्धी सम्पूर्ण विवरण 15 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले खरिदको प्राविधिक, आर्थिक मूल्याङ्कन, सम्झौता, गुणस्तर परीक्षण र भुक्तानीका फाइलहरू मगाएको छ। मुलुकको शान्ति सुरक्षा र कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीभित्रै खरिदमा हुने ठेक्कापट्टा र अनियमितताको विषय नौलो भने होइन, तर आईजीपीको निवासको चोरी ढाकछोप र प्रहरीको पोसाकमै परेको उजुरीले अब संसदीय छानबिनको मोड लिएको छ। लेखा समितिको 15 दिने अल्टिमेटमले भ्रष्टाचारको यो जालो तोड्छ या विगतमा झैँ सामसुम हुन्छ, त्यो भने हेर्न बाँकी नै छ।
होइन। अहिले हेर्दाखेरि बोल्न पनि सजिलै छ, आरोप लाउन त सजिलै छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा आजका दिनमा माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमको उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगीका, वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ लुटिएका निवेदनहरू पनि छन्। तर त्यसको प्रारम्भिक अनुसन्धान गरेर अहिले अपनाइआएको मिक्स्ड इन्भेस्टिगेटिभ सिस्टमले हामीले अहिले सुन्ने र त्यसपछि मात्रै थुन्ने भन्छौँ। पहिला जस्तो च्याप्पै चाहिँ समाति हालेको छैन, त्यो छ स्थिति। किनभने पहिलाको सिस्टम एडभर्सरियल थियो, त्यस कारणले च्याप्पै समात्ने र सुन्ने किन भन्ने प्रिन्सिपलै त्यस्तो। अहिले चाहिँ सुन्ने र थुन्ने छ, किनभने हामीले अलिकति मिक्स्ड सिस्टम पनि अपनायौँ। अब यो यस्तो सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ, त्यो त होइन होला। ती सबै छन्। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएको छ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। तर त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ, ती त्यसका शङ्काका घेरामा पर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ। त्यति चाहिँ आधारभूत सिद्धान्त हामीले यहाँ मात्रै होइन, विदेशमा गएर पनि सिकेकै छौँ अनुसन्धानका आधारभूत कुराहरू, प्रिन्सिपलका कुराहरू। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन जुन सिकिन्छ नि त्यतिखेर हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो छुचो पेसा हो, यसमा सम्मानको अपेक्षा गर्नु नै भुल हुन्छ। तर नागरिकको रूपमा पनि प्राप्त गर्ने आधारभूत सम्मानका विषयहरू पनि छन्। त्यो चाहिँ यहाँ चाहिँ त्यो अब यहाँ प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ। अब मान्यज्यूहरूले अत्यन्त दयनीय अवस्थाका प्रहरी युनिटहरू भन्नुभयो। 70 वर्षको इतिहासमा प्रहरी चाहिँ लाई जे साधन स्रोत सम्पन्न बनाउनु पर्थ्यो कानुनी हिसाबले, असभावका साधन स्रोतको हिसाबले त्यो त बनाइएकै थिएन। यो कमसेकम प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। अब त्यसैले साधन स्रोत सम्पन्न बनाउने विषय चाहिँ आधारभूत कुरो हो। यो चुनावमा मात्रै प्रहरी चाहिने होइन, अरू बेला पनि चाहिन्छ। त्यस कारणले त्यो पनि सधैँभरि त्यसलाई पुलिसलाई अलिकति आधारभूत किसिमले यसका साधन स्रोत सम्पन्न बनाउनको लागि पनि हामीले प्रयत्नशील हुनैपर्छ। अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवगाल खाइराख्नै पर्ने होला त, जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा, ठाउँ कुठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विषवमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ। तर उच्च ओहदामा बसेपछि चाहिँ यति त्यो चाहिँ कालकोट विष के अरे पिएर बस्नुपर्ने भने जस्तो त्यो पनि बेहोर्नु पर्ने चाहिँ हुँदो रहेछ। अब अहिले बिचमा थुप्रै कुराहरू आए। अब निकायहरू स्वायत्त छन्, स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। यो यति त हामी प्रष्ट छौँ, कल डिटेल हाम्रा पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भनौँला एउटा। अनि अर्को चाहिँ यो स्टक अडिटका कुराहरू भए, कानुन सम्मतका कुराहरू भए, त्यसमा हामी त्यसै गरी गरे हो। यो हामी बिर्सने बानी भएका मान्छे रहेछौँ। त्यो कोभिड-19 हुँदाखेरि अग्ला घर बनाएकाले घर काटेर होचो बनाएको थिए, फेरि बिर्सेर अग्ला घर बनाएको देखिन्छ। निर्वाचनमा भूकम्पमा पनि त्यस्तै, हजुरले भूकम्पमा कोभिड हुँदाखेरि बिहान बेलुकी हात धुन्थ्यो, अहिले हात नधोइकन खाएको पनि देखिन्छ। निर्वाचन अगाडि चाहिँ बडा मुस्किलको अवस्था थियो सबैलाई, जसरी पनि निर्वाचन भएर एउटा ट्र्याकमा चाहिँ मुलुक गए हुन्थ्यो भन्ने चाहना थियो। त्यसै चाहना अनुरूप हामीले इमान्दारीपूर्वक काम गरे हो। अब त्यसैले मैले भने काम गर्नुभन्दा सहिलो क्रान्ति गर्नु हुन्छ क्या हो, घचाघुचु गर्नु त त्यस्तो सुविधा प्राप्त होस्। अर्को चाहिँ यो पत्र पठाइएका कुराहरू, त्यहाँनिर प्रमाणित गर्ने कुराहरू हामीले यहाँ भन्यौँ। यो चाहिँ यहाँ आएर खालि हामीले ढाकछोप गर्न बोलेको चाहिँ होइन सहज्यू, यसमा हामीले जे छन् त्यही भने हो। त्यतिखेरको परिस्थिति त्यस्तै थियो, त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकाल लाग्यो। सहकाल लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यस कारण त्यतिखेर जसरी पनि चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भयो, परिवर्तितको समय बिर्सिन सहिलो छ। र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदारका बिचमा, त्यही कम्प्युटरको बिचमा, हाम्रै साथीहरूको बिचमा, प्रहरीहरूको बिचमा, यी सबैको बिचबाट यी गिजोल्ने काम भएपछि खरिद गर्नु कि नगर्नु? पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, सुरक्षाको प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर। र
यो उजुरीको वैधानिकताको विषयमा अघि पनि प्रश्न उठेको छ। अहिले उजुरी एकातिर एउटा मान्छेले बोलेको उसमा सबै मान्यले दोहोरी फर्काइरहने हो भने त्यो सभापतिले रुलिङ गर्ने हो, एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ? मेरो यति मात्र तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नलिएर आउनुहोस्। थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर उतापट्टि मुख फर्काएर गुली यो मुख यस्तो कुरा पनि गर्न पाइन्छ? यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिबाट। तर मेरो प्रश्न यही हो, फेरि हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु? कसैलाई दोषी करार गरेको होइन। एउटा पढेर लेखेर बुझेर आएको सांसद पत्रकार के बुझ्छ? मैले के भनेको छु? छलफल आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, त्यहाँबाट हटाइनुपर्छ भनेको, फेरि त्यो पछि चोखिसकेपछि आएर राख्नुपर्छ भनेको। अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड हेर्छ ल्याएर सुनाउ सभापति। यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने कि तपाईँले निकाल्नु पर्यो, होइन भने फेरि अर्को कुरा तपाईँले के भने विषयमा छलफल हुनु पर्यो, यो विषयमा छलफल हुनु पर्यो। एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले यही कुरा गर्दा हुन्छ भनेर पठाएको, अनि यसो गर्ने भन्ने हुन्छ? एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिने यहाँ के भनिएको छ? छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुन्थ्यो बोल्नु हुँदैन आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठाई कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ, सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। बकाइदा यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन। हामी कसैले चाहिँ यसो र त्यसो भन्दैमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो, छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी